एकदम दामी दामी एक्सपिरियन्स। हामी आज सैलुङ आएका थियौँ शनिबार दाजुभाइ, एकदम बबाल लाग्यो मलाई, लास्टै बबाल।
ये जगह बड़ी डेन्जर जगह है।
डेन्जरस है। हामी यति यति एउटा यो के अरे सैलुङको यो के भन्छ यसलाई, थुङ्गा अथवा के हो है, यति धेरै चढ्यौँ कि कुरै छोडिदियौँ।
ढुङ्गा। यति डेन्जर छ।
ए जग्गा बहुत डेन्जर है। घरि पुरा बादलले आँखा अगाडिबाट जान्छ, घरि घाम लाएर पुरै सेतो टल्केर हरियो देखिन्छ है।
अब अहिले कुहिरो लागिरहेको
अब फेरि बादल लागिसक्यो है, बादल यस्तो अमेजिङ पारामा आएर छ कि बब्बाल लाग्यो नि त होइन आजको दिन बब्बाल, Well spend.
छ। बबाल नि, माइन्ड फ्रेस पुरा। Time खतरा हुने भयो क्या मेमोरी।
सयौं साना पहाडहरूको लागि लोकप्रिय सैलुङ 3150 मिटर 10,334.65 फिटको उचाइमा अवस्थित छ। हिमालयलाई हेरेर सैलुङमा बास गर्ने शिवको स्वरूप सैलुङ्गेश्वर महादेवका लागि प्रसिद्ध छ। जनै पूर्णिमा, बाल चतुर्दशी र प्रत्येक 12 वर्षमा लाग्ने 12 वर्षे मेलामा भक्तजनको घुइँचो लाग्छ। यो ठाउँ प्राय यसको प्राकृतिक दृश्य टावरको लागि प्रसिद्ध छ, जसले यात्रुहरूलाई सगरमाथा, गौरीशंकर, दोर्जे, लाक्पा, लाङटाङ, मनास्लु र अन्य धेरै हिमालहरूको मनोरम दृश्य दिन्छ। सफा दिनमा काठमाडौँ उपत्यका र तराईका ठाउँहरू पनि देख्न सकिन्छ। सैलुङ रामेछाप र दोलखाको बीचमा अवस्थित छ। यो नेपालको पूर्वतिरको पहाडी भूभाग हो। सैलुङको अर्थ सयलुङ, लुङ भनेको पहाडका टाकुरा हो। 100वटा पहाडका थुम्का भएकोले यसलाई सैलुङ भनिएको हो। तर स्थानीयवासीका अनुसार सैलुङमा समुद्री सतहदेखि 3145 मिटर उचाइका 108वटा भन्दा बढी धेरै थुम्काहरू छन्। सिन्धुलीको झागाझुली रातामाटाबाट सुनकोशी नदी तरेपछि रामेछापको खाँडादेवी गाउँपालिका प्रवेश गरिन्छ अनि सुरु हुन्छ सैलुङ यात्रा। सित्काबाट गाल्वा हुँदै दोरम्बा पुगेपछि डुडुवा, छ्योङलिङ, गुम्बा, खोला खर्क र त्यसपछि थोरै उकालो हिँडेपछि सैलुङ पुगिन्छ। रामेछापको सदरमुकाम मन्थली हुँदै पनि सैलुङ पुग्न सकिन्छ। मन्थलीबाट मन्थली ग्वाल्बा हुँदै सैलुङ जान सकिन्छ। हिउँद महिनामा सैलुङसम्म नै गाडी पुग्छ, तर वर्षामा भने दोरम्बाबाट हिँड्नुपर्छ। काठमाडौँबाट धुलीखेल, खाँडीचौर, मुडे, देउराली, बागखोर, ढुङ्गे र कालापानी हुँदै पनि सैलुङ पुग्न सकिन्छ। यो यात्रा करिब 130 देखि 140 किलोमिटरको हुन्छ। सिन्धुलीको झगाजुली रातामाटा हुँदै सैलुङ जाँदा बाटैभरि तीर्थस्थलको दर्शन गर्न पाइन्छ। काठमाडौँबाट 60 किलोमिटर हिँडेपछि बीपी राजमार्गको छेउमा सिन्धुली दुम्जाको कुशेश्वर महादेव मन्दिरमा पुगिन्छ। सिन्धुली र काभ्रेको सिमानामा पर्ने दुम्जाको कुशेश्वर महादेवको सुरुमा नै दर्शन गरेपछि सैलुङको यात्रा सुरु हुन्छ। त्यसपछि रामेछापको खाँडादेवी र अग्लेश्वरी हुँदै राजवीर पुगिन्छ। राजवीरमा तत्कालीन राजा वीरेन्द्रका मित भुटानी लामाले बनाएको ऐतिहासिक छ्योलिङ गुम्बा छ। त्यसपछि ठूलो सैलुङ महादेव, रामेछापको गौशालामा पर्ने सैलुङ्गेश्वर महादेवको गुफा पनि घुम्न सकिन्छ। सैलुङ जानेहरूका लागि लालीगुराँस, गुलाफ, चिमाल, सल्लो लगायतका जंगलभित्र शरद ऋतुमा मरुभूमि तुल्य हिउँदमा हिमालय हिमालको चुचुरो देखिने, वसन्त ऋतुमा जंगली फुलै फुलले घेरिने र वर्षामा हरियाली पर्वतमाथि चौरी गाई नाच्ने ठाउँ हो सैलुङ। धार्मिक हिसाबले पनि सैलुङ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको संगम स्थल हो। हिन्दूहरू यस सैलुङ क्षेत्रलाई भगवान शिवको तपोभूमिको रूपमा लिन्छन् भने बौद्ध धर्मावलम्बीहरू बुद्धले पाइला टेकेको ठाउँको रूपमा लिने गर्छन्। सैलुङबाट मनास्लु, जुगल, लाङटाङ हिमाल प्रष्ट देखिन्छ। गौरीशंकर, नुम्बुर हिमाल र मकालु पनि स्पष्ट देखिन्छ सैलुङबाट। दोलखा जिल्लामा पर्ने कालिन चोक, चेरलुङ, रामेछापको तामे डाँडा, सोलुखुम्बुको पिके र ओखलढुङ्गाको थोले देम्बा लगायतका उच्च पर्वतहरू सैलुङ डाँडाबाट मजाले देख्न पाइन्छ। त्यति मात्र नभई दक्षिणमा महाभारत पर्वत श्रृङ्खला, चुरे पर्वत श्रृङ्खला पनि देखिन्छ। समग्रमा सैलुङबाट हिमाल, पहाड र तराईको भू बनोटलाई अवलोकन गर्न सकिन्छ। सैलुङमा सबै जात जाति र समुदायका मानिसहरू बसोबास गर्छन्। तामाङ जातिको बाहुल्यता रहे पनि मगर, नेवार, शेर्पा, बाहुन, छेत्री लगायतका समुदायको बसोबास छ। सैलुङमा तामाङ, शेर्पा, मगर लगायतका समुदायको संस्कार, संस्कृति एवं सामाजिक चालचलनको अध्ययन गर्न पाइन्छ। समाजशास्त्र अध्ययन गर्दै गरेकाहरूका विद्यार्थीहरूका लागि सैलुङ खुला विश्वविद्यालय हो। सैलुङमा आलु, बन्दा, काउली लगायतका कृषि उपज उत्पादन हुन्छन्। गाजर र केराउ पनि मनग्गे उत्पादन हुन्छ। सैलुङमा उत्पादन भएका कृषि उपजहरू काठमाडौँमा निर्यात हुन्छ। त्यस क्षेत्रमा उत्पादन भएका आलु मुडेको आलुको नामले परिचित छ। सैलुङमा विभिन्न धार्मिक आस्था बोकेका गुफा, मठ मन्दिर, गोम्पा, गुम्बा आदिले घेरिएको छ। त्यस क्षेत्रमा गणेश ढुङ्गा, डाँफे, महादेव गुफा, गोदावरी फुल्ने गुफा, धर्मद्वार लगायतका गुफा छन्। देवस्थान गैरो, दाइगडे डिल, भीमसेन तरबार, बङ्गुरको टाउको, नेपालको नाइटो, बुद्धको पाइला, गङ्गटो ढुङ्गा, बाघ ढुङ्गा, गाई ढुङ्गा, जुरे ढुङ्गा महादेव शैलुङमा छन्। त्यससँगै धार्मिक आस्थाले ओतप्रोत गुप्तेश्वर महादेव पनि यही क्षेत्रमा पर्छ। शैलुङको हेर्न लायक र अनुसन्धान गर्नुपर्ने विषय भनेको त्यहाँ रहेका सानादेखि ठूला सबै ढुङ्गा पश्चिम फर्किएका छन्। यस विषयमा शैलुङमा बसोबास गर्ने स्थानीयका अनुसार शैलुङका सबै थुम्काहरू भगवानका सम्पत्ति हुन्। सत्ययुगमा भगवान र भगवानका सम्पत्तिमाथि राक्षसले पश्चिम दिशाबाट आक्रमण गर्ने भएकाले त्यहाँ रहेका सबै निर्जीव वस्तुले पश्चिमतिर फर्केर भगवानका सम्पत्तिको सुरक्षा गरेका थिए। त्यसैले सो क्षेत्रमा रहेका सबै ढुङ्गाहरू पश्चिम फर्किएको भन्ने किंवदन्ती छ। उनीहरू शैलुङका थुम्कालाई आज पनि भगवानका सम्पत्ति मान्छन्। शैलुङमा वैशाख 1 गते जनै पूर्णिमा मेला लाग्छ। बाला चतुर्दशीमा त्यस क्षेत्रमा बत्ती बाल्ने गरिन्छ। वैमद्द मार्गीहरूको दिवंगत परिवारका सदस्यको सम्झनामा बत्ती बाल्छन्। परिवारका स्वर्गीय सदस्यको सम्झनामा बत्ती बाल्नाले उसको आत्माले मोक्ष प्राप्त गर्ने विश्वास छ।
कस्तो बाबु, त्यो त आँखा टाटो हुन्छ कि नभन है। हजुर, 2000 र दुईको पाँच पाइन्छ, 1000को चाहिँ।
फाइनल्ली शैलुङको डाँडा पुग्यो। अनि फोटो खिच्ने, पुरा फोटो र भिडियो खिच्ने काम भइरहेछ यहाँ, किनकि यहाँ मस्त डाँडामा बसेर भिडियो खिच्नुको मजा छुट्टै छ। पछाडि ब्याकग्राउन्ड हेर्दै यहाँ, अरे वाह, यो हो नि मजा। यहीँ बादल माथिको देश भने यही एउटा टक्क बादल आइरहेछ, माथि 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 बादल आइरहेछ। यो हो नि मजा भनेको। बबाल। यहाँपट्टि यो साइडमा पुरै शैलुङको डाँडाहरू छ। अनि अगाडि चाहिँ भ्यू टावर छ माथि। भ्यू टावर जाँदा पुरै कुहिरो लागेको थियो। अनि यसपछि चाहिँ मजा आइरहेछ यतातिर बादल। यो अब चाहिँ पुरा खुल्यो ल, मजा आउँछ अब एकछिन। पुरा बादल खुल्यो।